आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो क्लासलाई पनि प्रभु हामी हजुरको हातमा राख्दछौँ। हामी आफै हामी केही पनि होइनौँ प्रभु, तर तपाईँ हाम्रो सबै थोक हुनुहुन्छ। त्यसकारण हामी तपाईँकै यस वचनलाई हामी हेर्न चाहन्छौँ, हामी सिक्न चाहन्छौँ। प्रभु हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ, माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। ओके, हामी हिब्रू 2:10 देखि हामी 13लाई हामी हेर्नेछौँ। अब हामी हिब्रू 2:10 देखि 13। येशू ख्रीष्टले आफ्नो दुःखबाट आफ्नो सन्तानलाई महिमामा ल्याउनु भयो भन्ने महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। महिमामा ल्याउनु भयो भन्ने कुरा यहाँनिर हामी पाउँछौँ है। उहाँको क्रुसको बलिदानले हामीलाई उद्धार मुक्ति दिनुभएको छ। आमेन। यो कुरा कसले विश्वास गर्नुहुन्छ? मलाई लाग्छ हामी सबैले यो कुरालाई हामीले विश्वास गर्दछौँ। उहाँको क्रुसको बलिदानले हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ र हामी उहाँको सन्तान भएको कारण अब हामी महिमित सन्तान भएका छौँ है। यो एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। कारण जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो तब उहाँले आफ्नो महिमा प्राप्त गर्नुभयो। उहाँले आफ्नो महिमा प्राप्त गर्नुभयो र उहाँमाथि विश्वास गर्ने हरेकलाई आफ्नो महिमामा ल्याउनु भयो। हेर्नुहोस् त, तपाईँ र हामीलाई येशू ख्रीष्टले आफ्नो महिमामा हामीलाई ल्याउनु भएको छ। कारण उहाँ चाहिँ आफ्नो है महिमामा उहाँ आउनुभएको कुरा हामी पाउँछौँ। आज हामी विश्वासीहरू जे छौँ प्रिय, हामी जे छौँ, हामी जहाँ छौँ, हामीले जे पाएका छौँ, यो सबै येशू ख्रीष्टकै कारणले हामीले पाएका छौँ। अनि हामी बहुमूल्य छौँ, हामी एकदमै मूल्यवान छौँ। कारण सबैभन्दा महान परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई स्वीकार्नु भएको छ, आफ्नो दुलही हामीलाई तुल्याउनु भएको छ, आफ्नो सन्तान हामीलाई बनाउनु भएको छ। हेर्नुहोस् त, तपाईँ र हामी स्वर्गीय सन्तानहरू हौँ। यूहन्ना 1:12 त्यही डिक्लेयर गर्दछ, हामी परमेश्वरको सन्तान हौँ। स्वर्गीय परमेश्वरको सन्तान हुनु पाउनु भनेको हाम्रो लागि एकदमै यो महान आशिष हामीले पाएका छौँ। हामी जे छौँ, हामी जहाँ छौँ, हामीले जे पाएका छौँ, यो सबै येशू ख्रीष्टको कारणले हामीले पाएका छौँ। कतिपय व्यक्तिहरू होइन, म आफैले पनि महसुस गरेको कुरा, जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि म प्रभुको मात्रै प्रिय थिएँ त्यो बेला। सायद यो गवाही तपाईँहरू सबैजनामा हुनसक्छ। जब मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेँ, म प्रभु येशू ख्रीष्टको मात्रै प्रिय थिएँ। सायद मेरो परिवारले पनि मलाई पूर्ण रूपमा है त्यो प्रकारले मलाई प्रिय, जुन प्रकारको पहिला म प्रिय थिएँ त्यो अनुसारको मैले त्यो माया भनौँ न, ममता, वास्ता मैले त्यो महसुस गरिनँ। तर सबैभन्दा महान परमेश्वरको चाहिँ म प्रिय थिएँ। अझै पनि प्रिय, जुन दिन हामीले परमेश्वरलाई विश्वास हामीले गरेका छौँ त्यस दिनदेखि यता सायद हामी यो संसारको हामी प्रिय मानिसहरू हामी होइन। कसैले हामीलाई तपाईँ मेरो प्रिय भनेर भन्न सक्दैन, तर परमेश्वरले मात्र हामीलाई प्रिय भन्नुहुन्छ। यो संसारको मानिसहरूले त हाम्रो खेदो गर्छन्, हामीलाई सताउन चाहन्छन्, तिमीले यो धर्म लियो भनेर हामीलाई होइन विभिन्न प्रकारको आरोप दिन चाहन्छ। बाइ the way, यो क्रिस्चियनिटी भनेको धर्म होइन प्रिय, यो त नितान्त परमेश्वरसँगको सम्बन्ध हो। हामी त स्वर्गीय परमेश्वरसँग हामी सम्बन्धित भएका छौँ, उहाँको सम्बन्धमा हामी जोडिएका छौँ। यसकारण संसारको मानिसहरूले हामीलाई उनीहरूको आँखाको कसिङ्गर हामीलाई ठान्छ। संसारको मानिसहरूले हामीलाई उनीहरूको आँखाको कसिङ्गर हामीलाई ठाने तापनि येशू ख्रीष्टले चाहिँ हामीलाई उहाँको आँखाको नानी, उहाँको आँखाको नानी ठान्नुहुन्छ। हेर्नुहोस् त, हामीसँग आँखाको नानी छ। यो आँखाको नानीलाई, यो भित्रको यो आँखालाई जगाउनको लागि परमेश्वरले है छाला दिनुभएको छ, परेला दिनुभएको छ होइन, दुई दुईवटा परेला। यो मुनिको मात्रै परेला भयो भने त्यो माथिको पनि परेला, माथिबाट केही झऱ्यो भने भित्र पस्छ कि भनेर कति हामी यसलाई सुरक्षा गर्छौँ। अलिकति केही पस्न बित्तिकै होइन हामी पानीले छेपेर त्यसलाई हामी निकाल्छौँ है, अथवा केही पऱ्यो भने त्यसले बिच्छ अनि एकदमै हामी जोगाउँछौँ।
अनि त्यो जोगाउनकै लागि हामी कतिले त चस्मा पनि लाउँछौँ, कतिको आँखा कमजोर भएर हामी चस्मा लगाउँछौँ। तर सुरक्षाको हिसाबले विशेष हामी यात्रा गर्दाखेरि हावामा धेरै किराहरू आउँछ अथवा धेरै त्यो डस्टहरू आउँछ, त्यही कारणले गर्दाखेरि हामी चस्मा लाउँछौँ, होइन? धेरै चर्को घाम लागेको बेला हामी सनग्लास लाउँछौँ, होइन? काला चस्मा लाउँछौँ, होइन? किन भन्दाखेरिमा हामीले नक्कल गर्दैछौँ, होइन? हामीले चाहिँ हाम्रो आँखालाई प्रोटेक्ट गर्दैछौँ। त्यसरी नै परमेश्वरको आँखाको नानी हौँ हामी। उहाँले हामीलाई जोगाउनुहुन्छ। संसारको मान्छेले हामीलाई प्रेम गरोस् नगरोस् है, केही पनि फरक पर्दैन। तर परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई त्यसरी प्रेम गर्नुहुन्छ। त्यही कारणले यहाँनिर हामी के पाउँछौँ, 10 देखि 13 पद, येशू ख्रीष्टले आफ्नो दुःखबाट हामी प्रत्येकलाई उहाँको महिमामा हामीलाई ल्याउनु भयो। यसकारण हामी जे छौँ, हामी जहाँ छौँ, हामीले जे पाएका छौँ, येशू ख्रीष्टकै कारणले हामीले यो सम्पूर्ण कुरा हामीले पाएका छौँ। मुक्ति पाउनको लागि हामीले केही पनि दुःख गरेनौँ। पहिला येशू ख्रीष्टको बारेमा, यो बाइबलको विषयमा सुन्नुभन्दा अगाडि हामीले मुक्ति पाउनको लागि हामीले धेरै प्रकारको प्रयासहरू हामीले गरेका थियौँ। मैले धेरै समय अगाडिदेखि पश्चिमतिरको विषयमा मैले अध्ययन गर्दैछु। अलिक धेरै प्रथाहरू बढिरहेछ त्यतातिर है, धेरै प्रथाहरू धेरै बढिरहेछ। अनि किन यो भन्दाखेरिमा मुक्तिको विषयसँग त्यहाँ जोडिएको कुराहरू उहाँले भन्नुहुन्छ, होइन? हामी आफैले कार्य गरेर हामीले मुक्ति पाउँदैनौँ र अब गरिने कार्यमा पनि हामी विश्वास गर्दैनौँ, तर गरिसकेको कार्यमा हामी विश्वास गर्छौँ। येशू ख्रीष्टले वास्तवमै हाम्रो निम्ति मुक्ति दिनको लागि सबै कुराहरू गरिसक्नु भएको छ। र जब उहाँले क्रुसमा आफ्नो प्राण त्याग्ने बेला उहाँले के भन्नुभयो? अब सिद्धियो भन्नुभयो। म सिद्धिएँ भनेर भन्नु भएन येशू ख्रीष्टले, अब सिद्धियो भनेर भन्नुभयो। के कुरा सिद्धियो? अब मुक्तिको निम्ति गरिने सम्पूर्ण कार्य पवित्र, धर्मी र सिद्ध येशू ख्रीष्टले सिद्ध्याउनु भएको छ। त्यही कारणले यो कति महत्त्वपूर्ण छ। यसकारण उहाँको सिद्धिएको कारणले आज म जे छु, म जहाँ छु, मैले जे पाएको छु, यो सम्पूर्ण कुरा येशू ख्रीष्टको कारणले मैले पाएको छु। यसकारण येशू ख्रीष्टमा म अब गर्व गर्छु, म गर्व गर्छु। वास्तवमै मैले गर्व गर्नुपर्ने हो भने हामी मानिसले आफ्नो बुद्धिमा, आफ्नो बलमा, आफ्नो धनमा, आफ्नो तागतमा हामी गर्व गर्दैनौँ, किनभने यो सबै एक दिन सकेर जाने चिज हो। तर कहिले पनि सकेर नजाने अनन्त येशू ख्रीष्टमा हामी गर्व गर्छौँ, कारण उहाँ चाहिँ हाम्रो सबै थोक। उहाँकै कारणले हामी जे छौँ, हामी जहाँ छौँ, जे कुरा पाएका छौँ, सम्पूर्ण कुरा उहाँद्वारा नै हामीले पाएका छौँ। उहाँद्वारा नै हामीले सम्पूर्ण कुराहरू हामीले पाएका छौँ। अब हामीले कहाँसम्म हेऱ्यौँ? 13सम्म हेऱ्यौँ, होइन त? हामीले 13सम्म हेरेका छौँ। अब हामी अलिकति अल्मलेँ, माफ गर्नुहोस्। बाई the way, यो 5 देखि 15सम्म चाहिँ यहाँनिर येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने विषय छ है। यो अघि मैले स्किप गरेछु, मलाई माफ गर्नुहोला। यो 5 पददेखि चाहिँ 15 पदसम्म चाहिँ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने विषय यहाँनिर हामी पाउँछौँ। वास्तवमै उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्टले सम्पूर्ण मानव जातिलाई मुक्ति दिन परमेश्वरको योजनालाई पुरा गर्नुभएको कुरा त्यहाँनिर हामी पाउँछौँ। र यस विषयमा हामीले पाँचवटा सत्यतालाई अब हामी हेर्नेछौँ। यो एकदमै महत्त्वपूर्ण छ। हरेक क्रिस्चियनले जान्नै पर्ने, हरेक क्रिस्चियनले बुझ्नै पर्ने महत्त्वपूर्ण पाँचवटा सत्यता कि येशू ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। पहिलो सत्यता म तपाईँहरूलाई बताउँदैछु। पहिलो सत्यता, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। उहाँको आत्मिकतामा, उहाँको नैतिकतामा परमेश्वरले हामी मानिसलाई सृष्टि गर्नुभएको छ। त्यसकारण हामी परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। उहाँको आफ्नो नैतिकतामा हामीलाई सृष्टि गर्नुभएको कारण है, नैतिक कुराहरू हामीले थाहा गरेका छौँ। कुनै व्यक्तिलाई दुर्घटना भयो अथवा केही रोग लाग्यो भने हामी त्यसलाई महसुस गर्न सक्छौँ, कारण परमेश्वरले हामीलाई उहाँको नैतिकतामा हामीलाई सृष्टि गर्नुभएको छ। आफ्नो स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। पहिलो थेसलोनिकी 5:23 र 24 अनुसार है, यो लेख्नुहोस्। पहिलो थेसलोनिकी 5:23 र 24मा परमेश्वरले हामीलाई सृष्टि गर्नुहुँदाखेरि हामीलाई प्राण परमेश्वरले दिनुभएको छ।
हामीलाई आत्मा दिनुभएको छ, हामीलाई शरीर दिनुभएको छ। अनि यो प्राण चाहिँ आफैप्रति चेतनशील छ। यो प्राण हामी आफैप्रति चेतनशील छ। अनि यो आत्मा परमेश्वरप्रति चेतनशील छ प्रिय, यो आत्मा। अनि शरीर चाहिँ संसारप्रति चेतनशील छ, यो संसारप्रति। त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई शरीर त्यत्तिकै दिनु भएन, तर संसारप्रति चेतनशील हुनको लागि हामीलाई दिनुभएको छ। के खाने, के नखाने, के हेर्ने, के नहेर्ने, के सुन्ने, के नसुन्ने, यो संसारमा छ यो सबै कुराहरू, यो बजार है। त्यही कारणले परमेश्वरले हामीलाई यो शरीर त्यत्तिकै दिनुभएको छैन, अनि चेतनशील हुनको लागि हामीलाई दिनुभएको छ। प्राण आफैप्रति, हामी मानिसमा यो प्राण छ, यो प्राणले चाहिँ आत्मा र शरीरको बिचमा बसेर चाहिँ मध्यस्थ गर्ने काम गर्दछ। अब यो प्राणले शरीरको कुरा सुन्ने हो कि अथवा आत्माको कुरा सुन्ने? शरीर त सधैँ शरीरले त जहिले पनि डिमान्ड गर्दछ है, शरीरले जहिले पनि डिमान्ड गर्दछ है, शरीरले जहिले पनि अवसर खोज्दछ, यस आराम खोज्दछ यो शरीरले। अब आत्माले चाहिँ सधैँ परमेश्वरको खोजी गर्दछ। त्यही कारण यो बिचमा बसेको प्राणले चाहिँ अब मध्यस्थ गर्ने काम गर्दछ। अब शरीरको कुरा सुन्ने कि आत्माको कुरा सुन्ने? यदि यो प्राणले चाहिँ आत्माको कुरा सुन्दछ भने अब यो हाम्रो जीवन चाहिँ अब परमेश्वरतर्फ अब हामी हिँड्न थाल्छौँ। यदि यो प्राणले अब शरीरको कुरा सुन्दछ भने हामी शरीरकै कुरा, यो शरीरलाई नै प्रबन्ध गर्नको लागि हामी है पुरानो पाप स्वभावतिर हामी जान थाल्दछौँ। त्यही कारणले गर्दाखेरि यो हाम्रो प्राणलाई चाहिँ परमेश्वरको वचन खुवाउन अति नै जरुरी छ। जब यो हाम्रो प्राणलाई हामीले परमेश्वरको वचन हामी खुवाउँछौँ भने अब त्यो प्राणले चाहिँ आत्माको कुराहरूलाई अब सुन्न थाल्दछ। अब यो प्राणले चाहिँ अब हाम्रो जीवनलाई चाहिँ परमेश्वरतर्फ है लम्किनका लागि यो प्राणले चाहिँ अब हाम्रो जीवनलाई चाहिँ होइन अगाडि बढाउनलाई सहायता गर्दछ। त्यही कारणले तपाईँसँग जुन प्राण छ त्यो प्राणलाई अथवा हामी सबैको हाम्रो प्राणलाई स्वस्थ राख्नको लागि हामीले चाहिँ यो हाम्रो प्राणलाई परमेश्वरको वचन खुवाउन जरुरी छ। यो कुरामा हामीले ध्यान दिन्छौँ। र आजको यो थिम नै त्यही छ कि है, हिब्रू 2:1 थिम नै त्यही छ कि हामीले जे कुरा सुनेका छौँ त्यो कुरामा हामीले साह्रै ध्यान दिनु जरुरी छ। यदि हामीले यो कुरामा ध्यान दियौँ भने अब कुनै पनि कुराले हामीलाई बहकेर जानको निम्ति है हामीलाई यसले असर गर्न सक्दैन। तर जे कुरा हामीले सुनेका छौँ त्यो कुरामा हामीले ध्यान दिन्छौँ भने अब हामी परमेश्वरको सत्यतालाई झन् जान्नु है हामी सक्छौँ। परमेश्वरसँगको सम्बन्धमा अझ हामी फेरि बलियो हुँदै हामी जान्छौँ, विश्वासमा बलियो भएर जान्छौँ। हामीलाई परमेश्वरले एउटा सुन्दर उद्देश्यको निम्ति यस पृथ्वीमा हामीलाई राख्नुभएको छ है। तपाईँ नुवाकोटको हुनुहुन्छ, कञ्चनपुरबाट, बाजुराबाट, हामीले बाजुराको निम्ति धेरै अगाडिदेखि हामीले प्रार्थना गरेका थियौँ। बाजुराबाट परमेश्वरले होइन कति सुन्दर उहाँको स्वरूपमा सृष्टि गर्नुभएको उहाँको प्रिय छोरालाई यस ठाउँमा ल्याउनु भएको छ होइन। परमेश्वरलाई धन्यवाद भएको होस् होइन। हामीलाई परमेश्वरले एउटा सुन्दर उद्देश्यको निम्ति प्रिय यस ठाउँमा हामीलाई राख्नुभएको छ है, एउटा सुन्दर उद्देश्य छ है। त्यही कारणले त्यो सुन्दर उद्देश्य के हो भन्ने कुरा प्रिय हामीले अति नै जान्न जरुरी छ कि परमेश्वरले पहिलो सत्यता मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ र आफ्नै स्वरूपमा सृष्टि गरिएको यो मानिसले चाहिँ अब परमेश्वरलाई नै महिमा दिनुपर्दछ। कारण हामीले कसको स्वरूप हौँ? हामी त परमेश्वरको स्वरूप हौँ। मूर्तिको आँखा छ देख्दैन होइन र, मुख छ बोल्दैन, कान छ सुन्दैन, हात छ छाम्दैन, खुट्टा छ हिँड्दैन, मुख छ बोल्दैन, ऊ आफै ढल्यो भने आफै पनि उठ्न सक्दैन। त्यो परमेश्वर होइन, त्यो त मान्छेले बनाएको परमेश्वर हो। र इभन मान्छेले परमेश्वरलाई बनाउन पनि सक्दैन। तर परमेश्वरले चाहिँ सबै मानिसलाई बनाउनु भयो आफ्नो स्वरूपमा। अब मानिसहरूले चाहिँ के गर्न थाले? परमेश्वरलाई विश्वास गरेर परमेश्वरमा भरोसा गर्नुको सट्टा आफै है परमेश्वर बनाएर तिमी नै मेरो परमेश्वर हो भन्दै रुखलाई नै ढोग्या छ, कुकुरलाई नै ढोग्या छ होइन, ढुङ्गालाई नै ढोग्या छ। सबै सृष्टि हुन् तिनीहरू, सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको थोक हो तिनीहरू। त्यही कारणले हामीलाई चाहिँ परमेश्वरले एउटा विशेष तरिकाले हामीलाई सृष्टि गर्नुभएको छ है। हामी यो काठमाडौँतिर खसी देख्छौँ क्या है, ठाउँ ठाउँमा खसी देख्छौँ, त्यहाँनिर कसाईले काटेको हुन्छ, अर्को खसीले घाँस खाइरहेको हुन्छ, उसको साथीलाई यसरी काटेर रगतको बल बगाएको कुरामा खसीले कुनै पनि अब्जेक्सन उसले लिँदैन, किन उसँग आत्मा छैन क्या। तर हामीले त्यो हेर्दाखेरि रगत बगेको देख्दा भनेर हामी भन्छौँ। परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई सृष्टि गर्नु। कोही व्यक्तिलाई त्यहाँनिर दुःख भयो, पीडा भयो भने हामी बिचरा भन्छौँ नि, यो परमेश्वरको स्वरूपमा हामीलाई परमेश्वरले सृष्टि गर्नुभएको कारण परमेश्वरको मन छ हामीसँग प्रिय है। हात्तीले त कहिलेकाहीँ मान्छे कुल्चेर मार्छ होइन, बाघले होइन, भालुले मान्छे पायो भने के गर्छ है, उसँग त्यो आत्मा छैन, उसँग त्यो मन छैन आत्मा नभएपछि। त्यही कारणले गर्दा हामीलाई परमेश्वरले उहाँको स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको छ, उहाँको प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। त्यही कारणले परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो उहाँले के भन्नुभयो? अति असल भन्नुभयो। अरू कुराहरूलाई सृष्टि गर्नुभयो, यो असल छ भन्नुभयो। जब मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो यो अति असल छ भनेर परमेश्वरले भन्नुभयो। यो अति असल तरिकाले सृष्टि गर्नुभएको हामी मानिसले चाहिँ परमेश्वरलाई महिमा दिन जरुरी छ। यो कुरा चाहिँ हामीले एकदमै जान्न जरुरी छ। दोस्रो सत्यता के छ भने आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। हेर्नुहोस् त, आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसले अब परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो र त्यसको नतिजा के आयो? पाप आयो। पाप भनेको नै आज्ञा उल्लङ्घन गर्नु। परमेश्वरले अदनको बगैँचामा त्यहाँनिर आदम र हव्वालाई सृष्टि गरिसके पछाडि त्यस ठाउँमा राख्नुभयो। जुन कुरा नखानु भनेर परमेश्वरले त्यहाँनिर निषेध गर्नुभएको त्यो फललाई चाहिँ अब के गरेको छ? खाएको कुरा हामी पाउँदछौँ। नखानु भन्नुभएको थियो नि परमेश्वरले, र हामी प्रत्येकलाई पनि परमेश्वरले भन्नुहुन्छ नखाऊ, नछो। त्यही कारणले यो आज्ञा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि हामी उहाँले नखाऊ, नहेर, नचाख, नछो भनेर भन्नुभएको छ भने हामी त्यो कुरालाई है गर्नको निम्ति हाम्रो हातहरू बढाउनुहुन्न। त्यही कारणले आज्ञा उल्लङ्घन, पाप भनेको आज्ञा उल्लङ्घन हो। परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको मानिसले अब यहाँनिर आज्ञा उल्लङ्घन गरेको छ र आज्ञा उल्लङ्घनसँगै त्यहाँनिर अब सङ्गति, सम्बन्ध, त्यो सम्पूर्ण कुराहरू त्यहाँनिर हामी टुटेको हामी पाउँदछौँ। परमेश्वरले त मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुको उद्देश्य त उहाँसँग सङ्गति गर्नु थियो नि त, उहाँको महिमा गर्नु थियो नि त। तर यहाँनिर मानिसले परमेश्वरको महिमा गर्नुको सट्टा यहाँनिर शैतानलाई महिमा दिएको हामी पाउँदछौँ। पाप गर्यो र पापको ज्याला त्यहाँनिर मृत्यु आएको देख्छौँ। र तेस्रो सत्यता अब पापको ज्याला चाहिँ के हो? मृत्यु आयो त्यहाँनिर। परमेश्वर आफैले मृत्यु सृष्टि गर्नुभएको होइन प्रिय। परमेश्वरमा त जीवन मात्रै छ, परमेश्वरमा त आशिष मात्रै छ, असल र भलाइ कुरा, अति उत्तम कुरा मात्रै छ। तर मानिसले पाप गर्यो र मानिसबाट अब के भयो? त्यहाँनिर मृत्यु आएको कुरा त्यहाँनिर हामी पाउँदछौँ। रोमी 6:23 त्यही कुरा बताएको छ है, पापको ज्याला मृत्यु। इजकेल 18:4 जुन प्राणले पाप गर्छ त्यो त्यही मर्नेछ है, जुन प्राणले पाप गर्छ त्यो त्यही मर्नेछ। रोमी 5:12 एकजनाद्वारा संसारमा पाप आयो, पापद्वारा मृत्यु आयो। एकजना व्यक्ति आदमद्वारा पाप आयो, त्यो पापद्वारा चाहिँ अब मृत्यु आयो। मृत्यु सबै मानिसमा कोरोना भाइरस जस्तै फैलियो है, मृत्यु फैलियो। कसरी फैलियो? सबैले पाप गरेका छन् है, सबैजना भ्रष्ट भएका छन्, कुल भ्रष्ट भएका छन् है। अब कसैले कसैलाई पाप गर्न सिकाउनु पर्दैन हैन। हाम्रा साना बाल बच्चाहरू छन् हैन, उनीहरूलाई राम्रो गर भनिराख्नुपर्छ, नराम्रो गर चाहिँ भन्नु पर्दैन। किन भन्दाखेरिमा उनीहरू आफैले के गर्छन्? त्यो गर्छन्। कारण सबै मानिसमा चाहिँ त्यो पाप सर्दै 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 आएको छ, फैलिँदै आएको छ। पापले ठुलो राज्य गरेको यहाँनिर हामी पाउँछौँ। शैतानको ठुलो महिमा भएको छ। तर चौथो सत्यता के हो भने परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो। चौथो सत्यता, परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो अथवा परमेश्वरले पापी मानिसलाई प्रेम गर्नुभयो। बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। त्यही कारणले त्यो पापलाई चाहिँ उहाँले घृणा गर्नुभएको कारण है परमेश्वरले चाहिँ अब त्यो पाप हटाउनको निम्ति आफ्नै स्वरूपमा सृष्टि गरिएको मानिसले पाप गर्यो, त्यो पापलाई हटाउनको निम्ति परमेश्वर आफै यस संसारमा मानिस भएर आउनुभयो। कारण मानिसको पाप क्षमा गर्ने व्यक्ति चाहिँ पवित्र हुन जरुरी छ।
एउटा पापीले अर्को पापीले अब यहाँनिर बचाउन सक्दैन, तर एउटा पापीलाई बचाउने व्यक्ति चाहिँ निर्दोष, निष्कलङ्क, सिद्ध, पवित्र र धर्मी हुन आवश्यकता छ। अनि त्यही कारण परमेश्वर चाहिँ उहाँको प्रिय पुत्र येशू ख्रीष्ट चाहिँ उहाँ सिद्ध, पवित्र र धर्मी हुनुहुन्छ। यसकारण उहाँ यस संसारमा आउनुभयो र हाम्रो निम्ति क्रुसमा मर्नुभयो अनि उहाँले चाहिँ मुक्तिको योजना बनाउनु भयो। प्रिय, इजकेल 18:32 मानिसको मृत्युमा परमेश्वर प्रसन्न हुनुहुन्न। इजकेल 18:32। दोस्रो पत्रुस 3:9 सबैजनाले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ, हरेक पापीले मुक्ति पाएको परमेश्वर चाहनुहुन्छ। दोस्रो पत्रुस 3:9। यशैया 53:5 र 6 हाम्रो अधर्म उहाँमाथि राखियो, है, हाम्रो अधर्म उहाँमाथि राखियो, कारण उहाँ चाहिँ धर्मी, सिद्ध र पवित्र, उहाँ चाहिँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो। उहाँले बगाउनु भएको त्यो रगतले चाहिँ अब हाम्रो सम्पूर्ण उहाँमाथि राखिएको त्यो अधर्महरूलाई चाहिँ उहाँले क्षमा गर्नुभयो। कति सुन्दर कुरा हामी पाउँछौँ। कारण पहिलो यूहन्ना 4:8 उहाँ चाहिँ प्रेम हुनुहुन्छ, उहाँले चाहिँ प्रेम गरिराख्नुहुन्छ। अनि पाँचौँ सत्यता भनेको परमेश्वरले चाहिँ आफ्नो मुक्ति अब हामीलाई प्रबन्ध गर्नुभयो। परमेश्वरले आफ्नो मुक्ति हामीलाई प्रबन्ध गर्नुभयो। प्रिय, अघि हामीले यूहन्ना 3:16 हेऱ्यौँ, यही हो प्रबन्ध, अनन्त जीवन प्रबन्ध। उहाँले आफ्नो मुक्ति, आफ्नो उद्धार हामीलाई प्रबन्ध गर्नुभएको छ। कारण परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र जन्माइएकोलाई मोनोजेनेस भन्छ। मोनोजेनेस, एकमात्र येशू ख्रीष्ट चाहिँ एकमात्र महान हुनुहुन्छ, एकमात्र महान परमेश्वर, एकमात्र 100% परमेश्वर, एकमात्र 100% मानिस। उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो। उहाँको एकमात्र महान कार्य क्रुसमा भयो। त्यो कार्य चाइनाको वाल देख्छौँ भने सबैभन्दा एक ग्रेट वर्क रे भन्छ होइन, तर सबैभन्दा महान कार्य भनेको चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्य चाहिँ महान कार्य हो। त्यो महान कार्यद्वारा मात्र हामीले मुक्ति पाएका छौँ। एकमात्र महान बाइबल आज हामीसँग छ। यो महान बाइबलले हामीलाई मुक्तिको विषयमा हाम्रो सम्पूर्ण विगतका, वर्तमान र भविष्यका सम्पूर्ण कुरा यो बाइबलले हामीलाई बताउँदछ। एकमात्र महान पुस्तक है आज परमेश्वरले हामीलाई दिनुभएको छ, कति महत्त्वपूर्ण छ। अनि तीतस 2:9 र 10 है, त्यहाँनिर मुक्ति ल्याउने परमेश्वरको कार्यलाई हामी देख्छौँ। अनि अन्तिममा रोमीको पुस्तक 5:6 हामी मानिस, हामी हाम्रो पापले गर्दा हामी दुर्बल थियौँ, हामी कमजोर थियौँ, अनि हामीलाई बलियो बनाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। रोमी 5:8 हामी मानिस पापी थियौँ, हामीलाई धर्मी सिद्ध बनाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। अनि रोमी 5:10 हामी शत्रु थियौँ, तर उहाँले आफ्नो साथी बनाउनको निम्ति, आफ्नो मित्र बनाउनको निम्ति, आफ्नो सन्तान बनाउनको निम्ति, आफ्नो निजी प्रजा, आफ्नो राजकीय पुजारी, आफ्नो पवित्र जाति बनाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। कति महत्त्वपूर्ण छ। त्यही कारणले यो सत्यतालाई हामीले कहिले पनि भुल्नु हुँदैन। यो सत्यता एकदमै महत्त्वपूर्ण छ प्रिय, यो सत्यतालाई हामीले भुल्नु हुँदैन। त्यस पछाडि हामी 14देखि 16लाई हेर्छौँ भने येशू ख्रीष्टको मृत्युले शैतानको हार भएको छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। 14देखि 16 येशू ख्रीष्टको मृत्युले शैतानको हार भएको छ। अनि यो कुरा हामी लुकाको पुस्तक 23 अध्यायको 34देखि 43सम्म त्यहाँ गलत नियतले चाहिँ त्यहाँनिर ख्रीष्टलाई आफ्नो शक्ति प्रमाणित गर्न त्यहाँनिर चुनौती दिएको छ। येशू ख्रीष्ट तपाईँ साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भने यो क्रुसबाट आफैलाई पनि बचाउनुहोस् र हामीलाई पनि बचाउनुहोस्, क्रुसबाट तल ओर्लेर आइज भनेर त्यहाँनिर भनेको हामी पाउँछौँ। यदि येशू ख्रीष्ट उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँको जस्तो शक्ति कसैको छैन। यदि येशू ख्रीष्टले चाहनुभएको भए उहाँलाई बाँधिएको त्यो बन्धनलाई उहाँले तोड्न सक्नुहुन्थ्यो, उहाँको हातमा ठोकिएको त्यो सम्पूर्ण किलाहरूलाई उहाँले उखालेर फाल्न सक्नुहुन्थ्यो वचन बोलेर नै। तर उहाँले यो समयमा आफ्नो शक्तिलाई प्रयोग गर्नु भएन। किन भन्दाखेरिमा येशू ख्रीष्ट हामी सम्पूर्ण पापीहरूको पाप र अधर्म बोकेर क्रुसमा जानुभएको थियो र त्यो सम्पूर्ण पाप र अधर्महरूलाई क्षमा गर्नको निम्ति उहाँ क्रुसमै रहन आवश्यकता थियो र क्रुसमै आफ्नो प्राण त्याग्न र पर्याप्त रूपमा रगत बगाउन त्यो आवश्यकता थियो। त्यही कारणले यहाँनिर शैतानले त्यहाँ चोरलाई प्रयोग गरेर के भन्छ, त्यो दुईजना डाकुमध्ये एउटा डाकुलाई, ए परमेश्वरको पुत्र, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आफैलाई पनि बचाउनुहोस्, क्रुसबाट ओर्लेर आउनुहोस् र हामीलाई पनि बचाउनुहोस्। त्यो परमेश्वरको इच्छा थिएन। यदि येशू ख्रीष्टले इच्छा गर्नुभएको भए त्यो सबै कुराहरू उहाँले के गर्नुहुन्थ्यो, त्यो समाउने मान्छेलाई पनि है धुलो बनाउन सक्नुहुन्थ्यो, त्यो बन्धनहरूलाई सबै तोड्न सक्नुहुन्थ्यो, उहाँसँग त्यो शक्ति थियो। तर पनि प्रिय, हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के थियो भने उहाँ चाहिँ हाम्रो पाप र अधर्म लगेर क्रुसमा जानुभएको थियो र त्यो सम्पूर्ण हाम्रो पाप र अधर्म क्षमा गर्नको निम्ति उहाँ क्रुसमा नै रहन आवश्यकता थियो र क्रुसमा नै उहाँले चाहिँ हाम्रो निम्ति रगत बगाउन, आफ्नो प्राण त्याग्न आवश्यकता थियो र उहाँ त्यही रहनुभयो। र अन्तिममा अब भन्नुभयो it is finished भन्नुभयो, I am finished भनेर भन्नुभयो, it is finished, अब सकियो, सबै कुरा सकियो। अब यहाँनिर 14देखि 16 अनुसार अब यहाँनिर येशू ख्रीष्टको त्यो क्रुसको बलिदानले अब शैतानको के भएको छ, हार भएको छ, शैतानको हार भएको छ, येशू ख्रीष्टको विजय भएको छ, येशू ख्रीष्टको जित भएको छ। उहाँमाथि विश्वास गर्ने हामी प्रत्येकको अब जित भएको छ। हेर्नुहोस् त, तपाईँ जित, हाम्रो जित सर हुनुहुन्छ यहाँ, होइन? तपाईँले मात्र जित हासिल प्राप्त गर्नुभएको छैन, हामी सबैले जित हासिल प्राप्त गरेका छौँ, हामीले विजय प्राप्त गरेका छौँ। कारण हामीले यसमा केही पनि गरेनौँ, सबै कुरा येशू ख्रीष्टले गर्नुभयो। यो कति महत्त्वपूर्ण छ। अनि रोमी 8:1 यदि हामी ख्रीष्टमा छौँ भने है अब कुनै पनि दण्डको आज्ञा छैन। अब हामीलाई दण्डको आज्ञा छैन, किनभने हाम्रो पाप त येशू ख्रीष्टले क्रुसमा है सबै कुराहरू क्षमा गरिसक्नु। अब दण्डको आज्ञा छैन, अब आशिष मात्रै छ। अनि 31देखि हामी 39सम्म हामी गएर हेर्छौँ भने अब येशू ख्रीष्ट हाम्रो पक्षमा हुनुहुन्छ। यो संसारको कुनै पनि कुराले, न मृत्युले न जीवनले, कुनै पनि अधिकार, कुनै पनि शक्तिले हामीलाई ख्रीष्टको प्रेमबाट अब हामीलाई अलग गर्न सक्दैन, किनभने हामी जित बहादुर हौँ, होइन? हामीले जित हासिल प्राप्त गरेका छौँ, हामीले विजय हासिल प्राप्त गरेका छौँ। यो चाहिँ येशू ख्रीष्टले क्रुसमा गर्नुभएको त्यो कार्यद्वारा हामीले पाएका छौँ। यूहन्ना 10:28 अनुसार, यूहन्ना 10:28 येशू ख्रीष्ट स्वयंले के भन्नुभएको छ, म तिमीलाई अनन्त जीवन दिनेछु। अब म तिमीलाई सधैँ मेरो यो अनन्त हातले मैले तिमीलाई समातेको छु। अब तिमीलाई मेरो हातबाट कसैले पनि खोसेर लैजान सक्दैन, किनभने सबैभन्दा शक्तिशाली हातमा हामी छौँ भने अब त्यो शक्तिशाली हातलाई खोस्ने अथवा खुस्काउने को छ र? कोही छैन, येशू नै हुनुहुन्छ। यस कारणले हामी येशूले हामीलाई प्रेम गर्नुभयो अनि हामी पनि येशूलाई प्रेम गर्छौँ। हाम्रो हात उहाँलाई समात्न हामी दिन्छौँ, हामी सरेन्डर गर्छौँ, प्रभु अब म आफै केही पनि होइन, तपाईँ नै हो। त्यही भएर त हामी सेवकाईमा छौँ प्रिय। त्यही भएर त तपाईँ कति पश्चिमबाट पूर्वबाट होइन यहाँनिर हुनुहुन्छ, के को लागि? प्रभु मेरो हात समाउनुहोस्, अब तपाईँले मलाई जता जता डोर्याउनुहुन्छ त्यतै त्यतै जान्छु। कहिलेकाहीँ हामी प्रभु येशू ख्रीष्टको हातलाई पनि हामी लछार्छौँ, प्रभु यतातिर त होइन, म यतातिर है, समुद्रतिर है, मरुभूमितिर हामी जान खोज्छौँ। होइन, प्रभुले चाहिँ बाजुराको हिमाली डाँडाबाट, त्यो भेगबाट हामीलाई बोलाउँदै हुनुहुन्छ। कञ्चनपुरको त्यो इन्डियाको बोर्डर, त्यो फाँटहरूबाट हामीलाई बोलाउँदै हुनुहुन्छ है। अनि इलामका ती होइन, इलाम बगानका ती मानिसहरूको निम्ति हामीलाई बोलाउँदै हुनुहुन्छ होइन। सङ्खुवासभाको त्यो पहाडका कुना कान्दारा पाहा पखेरा खोला नालाबाट परमेश्वर हामीलाई बोलाउँदै हुनुहुन्छ। वाह, कति सुन्दर। पाल्पा होइन, पाल्पाबाट, नुवाकोटबाट, चाइनाको बोर्डर होइन है। वाह, कति सुन्दर कुरा। प्रिय, मानिसले जेसुकै भनुन्, हामीले के गरौँ कसो गऱ्यौँ बस्ता नगर्नुहोस्। हामीले चाहिँ प्रभुलाई हाम्रो हात समाउन दिएका छौँ, उहाँलाई नै अब हामी हाम्रो, म आफै एउटा अभिभावक भएको कारणले म मेरो छोरीलाई हात समातेर हिँडाउन मलाई मनपर्छ। ए मलाई मन पर्दो रहेछ नि त मेरो छोरीलाई हात समातेर हिँडाउनको निम्ति। हाम्रो दामोदरजीले उहाँले आफ्नो नानीलाई स्कुल पुऱ्याउँदाखेरि दुईजनाले दायाँ बायाँ समातेर स्कुल लानुहुन्छ। कतै दायाँ बायाँ गऱ्यो भने गाडीले पो हान्ला कि बाइकले पो हान्ला कि भनेर कति होइन एकदमै सुरक्षाको साथ मायाको साथ उहाँले लैजानुहुन्छ र स्कुलमा पनि फेरि लिन जानुहुन्छ, त्यसै गरी ल्याउनुहुन्छ। कोही कोही बेला त उहाँले बोकेर ल्याउनु भएको म देख्छु, यानि कि आफ्नो छोराछोरी आफै पनि हिँडेर सक्नुहुन्छ। परमेश्वरले पनि प्रिय हामीलाई त्यसरी नै उहाँको हातले हामीलाई डोर्याउनुहुन्छ, हामीलाई बोक्नुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ। अब येशू ख्रीष्टको अँगालोमा छौँ भने त्यो सबैभन्दा सुरक्षित अँगालो हो, त्यो सबैभन्दा सुरक्षित हात हो। त्यही कारणले हामी यो कुरामा धन्यवाद दिएर हामी परमेश्वरलाई महिमा दिन जरुरी छ। अब अन्तिममा 16 र 17 पद, 16 र 17, येशू ख्रीष्ट सम्पूर्ण मानव जातिको लागि प्रधान पुजारी हुनुहुन्छ। है, यो दुई पदले बताउन खोजेको, येशू ख्रीष्ट सम्पूर्ण मानव जातिको लागि प्रधान पुजारी हुनुहुन्छ। उहाँले हाम्रो पापको प्रायश्चित है गर्नुभयो। है, येशू ख्रीष्टले, परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। त्यो पापले गर्दा परमेश्वर क्रोधित हुनुभएको थियो। तर येशू ख्रीष्टले आफ्नो पिताको क्रोधलाई अब शान्त पार्नुभयो। कसरी शान्त पार्नुभयो? उहाँ प्रायश्चित भएर, उहाँ हाम्रो निम्ति क्रुसमा बलिदान भएर उहाँले चाहिँ आफ्नो पिताको क्रोधलाई शान्त पार्नुभएको छ। के कारणले उहाँ क्रोधित हुनुभएको थियो? हामी मानिसले गरेको पापको कारण उहाँ क्रोधित हुनुभएको थियो। र पापी मानिस, परमेश्वर र पापी मानिसको सम्बन्ध उहाँले अब गाँस्नुभयो, कारण उहाँ प्रधान पुजारी हुनुहुन्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो र परमेश्वरले मानिसलाई भेट्न जानुहुन्थ्यो। त्यहाँ परमेश्वर र मानिस बिचको सङ्गति हुन्थ्यो। परमेश्वरले भन्नुभयो, हे छोराछोरी हो, हे मानिस, यो असल र ज्ञानको खराब दिने यो रुखबाट चाहिँ तिमीले चाहिँ नखानु। यदि तिमीले खायो भने तिमी निश्चय नै मर्नेछौ। मानिसलाई जिज्ञासा भयो त्यहाँनिर, शैतानले होइन आयो, ए परमेश्वरले यसो भन्नुभएको छ। अनि त्यस पछाडि खाऊ, यदि तिमीहरूले खायो भने तिमीहरू त परमेश्वर जस्तै हुनेछौ, तिमीहरू त बुद्धिमानी हुनेछौ। मानिस अब आफै पनि मानिस भएको कारण अब ऊ अब के हुन खोज्यो? परमेश्वर जस्तै हुन खोज्यो। यानि कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, आफ्नै प्रतिरूपमा त्यहाँनिर सृजनु भएको थियो र अदनको बगैँचामा राख्नुभएको थियो। त्यहाँनिर सङ्गति थियो। तर मानिसले जुन कुरा नगर्नुपर्ने थियो त्यही कुरा गर्यो र परमेश्वरसँगको सङ्गति अब के भयो? टुट्यो। तर पनि पहिलो आदमले त्यहाँनिर पाप गरेर सङ्गति टुटे पनि दोस्रो आदम येशू ख्रीष्ट संसारमा आउनुभयो। हाम्रो सम्पूर्ण पहिलो आदमको पाप लगेर दोस्रो आदम चाहिँ क्रुसमा उहाँ बलि हुनुभयो। अब सम्पूर्ण पाप अपराध सम्पूर्ण होइन कुराहरू उहाँले क्षमा गर्नुभयो। अब पहिलो बिग्रेको सम्बन्धलाई अब फेरि के गर्नुभएको छ? रिस्टोर गर्नुभयो, पुनर्स्थापित गर्नुभयो। यो डक्ट्रिनलाई एकदम बुझ्न जरुरी छ। जब हामीले यो जान्दछौँ, यो बुझ्दछौँ भने अझ हामी नजिक झन् परमेश्वरको नजिक नजिक भएर हामी परमेश्वरलाई महिमा दिन्छौँ। यो कुरा हामीले जान्न जरुरी छ। उहाँ दयालु बन्नुभयो। हिब्रू 4:15-16 अनुसार उहाँ परमेश्वर भएर पनि हाम्रो लागि मानिस बन्नुभयो। लुका 19:10 अनुसार उहाँले चाहिँ हराएको व्यक्तिहरूलाई खोज्न आउनुभयो। किन? उहाँसँग त्यो दया छ, उहाँसँग त्यो दयाको हृदय छ। त्यही कारणले हराएको व्यक्तिहरूलाई खोज्न आउनुभयो। मत्ती 14:14 अनुसार हरेक बिरामीहरूमाथि उहाँ चाहिँ दयालु बन्नुभएको कारण निको पार्नुभयो, चङ्गाइ पार्नुभयो। 4 दिन भइसकेको लाजरसलाई पनि उहाँले बेउताउनु भयो। हेर्नुहोस् त, उहाँको दया, उहाँको सेवा कति महान हामी देख्छौँ। हिब्रू 4:16 अनुसार आज पनि हामीलाई उहाँको सिंहासन अघि आउनलाई उहाँले आह्वान गर्नुहुन्छ। उहाँको दयाको कारण हामीले दया पाउनको निम्ति, हामीले सहायता पाउनको निम्ति उहाँले आफ्नो सिंहासन अगाडि हामीलाई साथ साथ आउनको लागि बोलाउनुहुन्छ। यो उहाँ दयालु परमेश्वर हुनुहुन्छ। उहाँको दया केवल शब्दमा मात्र यो प्रकट थिएन, तर हामीलाई जीवन दिएर आफ्नो दया उहाँले प्रमाणित गर्नुभयो। प्रिय येशू ख्रीष्टले उहाँको दयामा सत्यता हामी पाउँछौँ, उहाँको दयामा अनुग्रह हामी पाउँदछौँ र उहाँको दयामा हामी जीवन पाउँदछौँ। र उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यस पछाडि त्यो खण्डले त्यही भन्छ, उहाँ विश्वासयोग्य पनि हुनुहुन्छ। दोस्रो तिमोथी 2:13 अनुसार हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ चाहिँ विश्वासयोग्य रहिरहनुहुन्छ। हामी मानिस सधैँ हामी विश्वासयोग्य भइरहन हामी सक्दैनौँ, तर हामी विश्वासयोग्य भइरहन नसके तापनि परमेश्वर चाहिँ उहाँ सधैँ विश्वासयोग्य रहिरहनुहुन्छ। यसकारण उहाँमाथि भरोसा गर्न आवश्यक छ, आवश्यक छ। उहाँ भरोसाको योग्य हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। सायद हामी कमजोर हुन सक्छौँ, होइन, सायद हामी चुक्न सक्छौँ, तर उहाँ आफ्नो प्रतिज्ञामा सधैँ विश्वासयोग्य भइराख्नुहुन्छ। उहाँले के भन्नुहुन्छ? म तिमीलाई कहिले पनि त्याग्ने छैन, कहिले पनि छोड्ने छैन। उहाँले के भन्नुहुन्छ यूहन्ना 1:12मा? तिमीले मलाई ग्रहण गर्यौ, यसकारण तिमीलाई म मेरो सन्तान बनाएको छु। उहाँ यो कुरामा विश्वासयोग्य हुनुहुन्छ। फिलिप्पी 3:20मा के छ? उहाँमाथि विश्वास गर्ने प्रत्येकको नागरिकता कहाँ छ? स्वर्गमा छ। है, हामी झुटो बोल्छौँ हामी मानिसले, तर उहाँ कहिले पनि झुटो बोल्नुहुन्न।
यूहन्ना 3:16 के भन्नुभएको छ? यदि तिमीले मलाई विश्वास गर्यौ भने तिमीलाई म अनन्त जीवन दिनेछु। यो कुरामा उहाँ विश्वासयोग्य हुनुहुन्छ प्रिय। तिम्रो पाप अधर्म मलाई ल्याऊ, तिमी स्वीकार, अनि म तिमीलाई के गर्नेछु? क्षमा गर्नेछु। उहाँ यो कुरामा विश्वासयोग्य हुनुहुन्छ। त्यति मात्र होइन, हामी हिब्रूकै पुस्तक 8:12 तिर गएर हेर्छौँ भने मैले तिम्रो पापलाई के गरेको छु? सदाको लागि क्षमा गरेको छु। अब म कहिले पनि नसम्झिने प्रतिज्ञा गर्दछु भनेर भन्नुहुन्छ। हो, यो कुरामा उहाँ विश्वासयोग्य हुनुहुन्छ प्रिय। कति महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। यता भजन सङ्ग्रहको पुस्तकमा हामी हेर्छौँ भने के पाउँछौँ भन्दाखेरिमा, तिम्रो पापलाई मैले पूर्वदेखि पश्चिम जति टाढा छ, होइन, यहाँ पूर्वबाट हामी शिव भाइलाई हामी देख्छौँ इलामबाट है, अचम्म भन्दा पनि अझै उता बाजुराबाट हामी नन्द सरलाई हामी देख्छौँ, होइन। परमेश्वरले हाम्रो पाप पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा राख्नुभएको छ। हो, हामीले बाजुरा खोज्दै गयो भने बाजुरा हामी भेट्छौँ, तर बाजुराभन्दा पनि अझै पश्चिम उतै छ नि त, होइन? पश्चिम त अझै छ नि त, होइन? कति छ कति छ। पश्चिम खोज्दै गयो भने पश्चिम हामी भेट्दैनौँ। पूर्व पनि खोज्दै गयो भने हामी भेट्दैनौँ। किन थाहा छ? पृथ्वी गोलो छ नि त। पृथ्वी गोलो छ, होइन? उत्तर खोज्दै गयो भने पाउँदैनौँ क्या, दक्षिण खोज्दै गयो भने पाउँदैनौँ। परमेश्वर कति महान हुनुहुन्छ। हाम्रो पापलाई पनि उहाँले पूर्वबाट पश्चिम जति टाढा छ त्यति नै टाढा राख्नुभएको छ। समुद्रको गहिराइमा राख्नुभएको छ। त्यसको अर्थ समुद्र त कति गहिरो छ, कति गहिरो छ, होइन? पृथ्वीभन्दा समुद्र पानीको कति छ? 3 गुणा बढी छ नि, होइन? 3 गुणा कति गुणा बढी? 4 गुणा। हजुर, 3 गुणा। त्यही कारणले कति गहिरो छ यो समुद्रको सतह। त्यो समुद्रको सतहसम्म पनि कोही पनि मान्छे जान सक्दैन सायद त्यहाँ ब्ल्याक होल होला, होइन? त्यही कारणले गर्दाखेरि परमेश्वरले हाम्रो पाप त्यसरी राख्नुभएको छ। हामी खोज्दै गयो भने हामी पाउँदैनौँ। यो महत्त्वपूर्ण छ प्रयोग। अनि हिब्रू 9:22 अनुसार आफ्नै रगतद्वारा स्वर्गमा प्रवेश गराउनु भयो, येशू ख्रीष्टको रगतद्वारा। त्यसपछि अन्तिममा के छ भने उहाँ परीक्षित हुनुभयो तर पाप गर्नु भएन। त्यसैले आज हामी परीक्षामा परेका हरेकलाई उहाँले सहायता गर्नुहुन्छ। हामी मानिस, हामीमा पाप छ, हामीमा पुरानो स्वभाव छ, संसार, शरीर र शैतान छ वरपर। यी कुराहरूले हामी परीक्षामा पर्छौँ, तर हामी परीक्षामा परे तापनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। किनभने उहाँ स्वयं पनि परीक्षामा पर्नुभयो तर कुनै पनि पाप गर्नु भएन उहाँले, है, उहाँले पाप गर्नु भएन। त्यसकारण अब जो परीक्षामा पर्छ त्यो व्यक्तिलाई परमेश्वरले चाहिँ उहाँले त्यो परीक्षामा उहाँले सहायता गर्नुहुन्छ, जोगाउनुहुन्छ। हिब्रू 4 हामी 15 देखि 16 सम्म गएर हेर्छौँ भने हामीलाई सधैँ सहायता गर्नुहुने उहाँ नै हुनुहुन्छ र उहाँले हामीलाई हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ। र हिब्रूको पुस्तक 2 अध्याय आज हामीले सकेका छौँ र फेरि पनि म तपाईँहरूलाई यो भन्न चाहन्छु कि हामीले जे कुरा सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बहकेर जानेछौँ। तर परमेश्वरले हामीलाई बहकेर नजानको निम्ति उहाँले आफ्नो सत्यता प्रकट गर्नुभएको छ। हामी बहकेर नजानको निम्ति हामीलाई यो बाइबल दिनुभएको छ। मुक्ति खोज्न बहकेर अरू ठाउँमा नजाओस् भनेर उहाँले आफ्नो प्रिय पुत्र मुक्तिदाता हामीलाई दिनुभएको छ। येशू ख्रीष्टको नामको अर्थ नै के हो? मुक्तिदाता। उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। यहोवा परमेश्वरले हामीलाई बचाउनुहुन्छ। उहाँले हामीलाई बचाउनु भएको छ। त्यही कारणले योभन्दा अर्को कुनै पनि है त्यहाँनिर कुनै पनि ऊ छैन, अप्सन छैन मुक्ति पाउनको निम्ति, विकल्पको निम्ति कुनै पनि केही पनि छैन। र येशू ख्रीष्टले क्रुसमा जुन कार्य सिद्ध्याउनु भएको छ त्यही कार्यले मात्र हामीलाई मुक्ति दिनुहुन्छ। अनि यो कुरा म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, हामी यो कुरा सुनेका छौँ र यो सुनेको कुरामा हामीले उच्च ध्यान दिनेछौँ। आमेन। उच्च ध्यान दिनेछौँ। र यो म आफैले बोलेको होइन, यो चाहिँ बाइबलबाट परमेश्वरको वचन हो। त्यही कारणले यसलाई हामी स्वीकार्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद, आजको यो समयमा हामीलाई आशिष गर्नुभयो, सहायता गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीले जुन कुरा हे परमेश्वर तपाईँबाट हामीले सुनेका छौँ, कारण तपाईँ बोल्नुभएको छ प्रभु, अनि तपाईँ बोल्नुभएको त्यो वचन हामीले सुनेका छौँ परमेश्वर, र त्यो वचनमा हामी विश्वास गर्दछौँ र यो वचनमा हामी सधैँ उच्च ध्यान दिन सकौँ प्रभु, र तपाईँलाई हामी महिमा दिन सकौँ प्रभु। धन्यवाद दिन्छौँ प्रभु सबै कुराको लागि। आजको यो सुन्दर दिन, यो समय, यो कक्षामा आज हामी जतिजना यस ठाउँमा तपाईँले भेला गराउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। प्रत्येकलाई आशिष गर्नुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद दिएर आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। जय।